हामी खास संवादमा छौँ र खास संवादका लागि हामीसँग यति बेला हुनुहुन्छ राजनैतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। दिल्लीराम सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सामान्यतया ठिकै छु भन्नु पर्ला।
आज तपाईँ राजा ज्ञानेन्द्रको फिर्ते सवारीमा संलग्न भएर आउनुभयो, उपस्थित भएर आउनुभयो। के छ त्यहाँको माहौल? के निर्मल निवास पठाएर आउनुभयो कि हामी त राजगद्दीमा बसाल्छौँ भनेर अस्तिसम्म त तपाईँहरूको भयङ्कर बेजोड प्रस्तुति हुन्थ्यो, के भयो? कहाँ पठाउनु भयो राजालाई?
होइन, राजालाई नारायणहिटी राजदरबारमा ल्याउने भन्ने कसले भन्छन्, त्यो उनीहरूको कुरो उनीहरूसँगै गर्नुहोस् होइन। त्यस्तो त हुँदैन। राजा भन्ने कुरो त्यति हल्का रूपले चाहिँ नबुझौँ हामीले। त्यसका पनि विधि हुन्छन्, विधान हुन्छन्, प्रक्रिया हुन्छ होइन। अब जहाँसम्म तपाईँको चाहिँ नि फिर्ती सवारीकै कुरोलाई मध्यनजर गर्दाखेरि होइन, कतिसम्म भएछ भन्दाखेरि आजै हेर्नुहोस् न, तपाईँको सुरक्षा निकायले विशेष अनुरोध गर्यो अरे झापामा, यता चन्द्रगढी चाहिँ एयरपोर्टबाट नआइदिएदेखि राम्रो हुन्छ, कोनि के आदि आत्तिसके यिनीहरू। अनि आत्तिएको मानसिकताले चाहिँ तपाईँको चाहिँ आफ्नो ड्युटी चाहिँ तपाईँको चाहिँ पुरा गर्न सक्दैन, त्यो कुरो आज प्रमाणित भयो। अब हेलिकप्टरबाट चाहिँ तपाईँको चाहिँ काठमाडौँ आउने वातावरण जुन भयो नि, योभन्दा अगाडि तपाईँले कतिको सम्झिनुहुन्छ, एउटा सनसनीपूर्ण चाहिँ तपाईँको चाहिँ समाचार आयो कि कोभिडको समयमा। अनि त्यति बेला चाहिँ नि फेरि राजाको कस्तो हुन्छ भन्दाखेरि ऐन नियम कानुन के छ त्यो चाहिँ मान्नुपर्छ भन्ने चाहिँ मूल्य र मान्यता हुँदो रहेछ कि। अनि त्यो कोभिडको समयमा चाहिँ जान आउनको निम्ति चाहिँ पास चाहिने, त्यो त सम्बन्धित प्रशासनले त दिनुपर्ने।
हो।
अनि एकपल्ट चाहिँ तपाईँको चाहिँ के गरेछ, के को लागि काठमाडौँ जाने त्यसको चाहिँ काम खुलाइदिनु हुन भन्ने पत्र पठाएर छ। जवाफ चाहिँ के चाहिँ नि गएको थियो अरे भन्दाखेरि काम भनेकै काठमाडौँ जानुपर्ने काम भएकाले भन्ने कुरो भएको थियो। र त्यो कुरो चाहिँ सनसनीपूर्ण चाहिँ तपाईँको सामाजिक सञ्जालमा तपाईँको भाइरल भइसके पछाडि मलाई चाहिँ मुख्यमन्त्री, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यूले नै फोन गर्नुभएको थियो कि।
कोशी प्रदेशका मुख्यमन्त्रीले
हजुर, किनभने त्यो दमक भने त तपाईँको कोशी प्रदेशमै पऱ्यो नि त।
के भन्नुभयो उहाँले?
अब यो किसिमको चाहिँ समाचारहरू आइरहेका छन्, मैले पनि आधिकारिक बुझ्न पाइरहेको छैन होइन। त्यस्तो चाहिँ हामी पनि सहन सक्दैनौँ। र यदि चाहिँ नि महाराजलाई चाहिँ नि काठमाडौँ फिर्ती सवारीको वातावरणमा कसैले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अवरोध सृजना गर्यो भने होइन, म चाहिँ यहाँको कोशीको मुख्यमन्त्री भएको चाहिँ हैसियतले यहाँबाट चाहिँ नि फुलमाला लाभा लस्करसहित चाहिँ होइन अबिर जात्रा गरेर चाहिँ काठमाडौँ पुर्याउने जिम्मा चाहिँ मेरो भयो भन्नुहुन्थ्यो कि। तर त्यो गर्नुपर्ने अवस्था आएन, त्यसको लागि उहाँलाई पनि चाहिँ होइन धन्यवादको पात्र चाहिँ उहाँ पनि हो। र आजको चाहिँ विशेष तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि निषेधाज्ञा जुन भनिएको थियो नि त, अब निषेधाज्ञा त जनताले मान्दैन।
बनिया थियो।
फेरि यो कस्तो विचित्र भइदियो भन्नुहुन्छ भने आफ्नै हजुरबाको नामको एयरपोर्ट त्रिभुवन होइन, अनि निर्माण गरिदिने आफ्ना बाउले है, अनि छोराले चाहिँ नि तपाईँको चाहिँ नपाउने भन्ने कुरो पनि हुन्छ।
त्रिभुवनको राजा त्रिभुवन।
योभन्दा चाहिँ नि तपाईँको चाहिँ दिवालिया मानसिकता अरू के हुनसक्छ सरकारको, ल भन्नुहोस् त। भयङ्कर ठुलो चाहिँ नि अयोग्य शासक हो भन्ने कुरो त सुशीला कार्की आफैले आफैलाई प्रमाणित गरेको चाहिँ बुझ्नु पऱ्यो नि त तपाईँले।
होइन, एयरपोर्ट त सारा जनताको होइन र भने तपाईँले राजाले बनाएको राजाकै हुनुपर्छ भन्ने भावले बोल्न खोज्नु भएको कसो हो?
होइन, तपाईँहरूलाई
त्यो एयरपोर्ट त सबैले प्रयोग गर्ने साझा एयरपोर्ट होइन र भने।
त्यो सबैलाई प्रयोग गरिरहेको छ नि त भने तपाईँले आशै नै बुझ्नु भएन रहेछ मेरो। अनि प्रयोग गरेर त्यहाँ मैले मात्रै पाउँछु भनेर चाहिँ राज परिवारका सदस्य मात्रै चाहिँ उड्ने होइन, उड्ने भएको छ र त्यहाँ। त्यो त आम चाहिँ तपाईँको चाहिँ नेपालीलाई मात्र होइन, विश्वभरि छरिएर रहेका चाहिँ तपाईँको जुन छ नि पर्यटकहरू, सोखिन चाहिँ तपाईँको चाहिँ होइन, नेपाल आउँ चाहिँ हिमालयको देश या ताल तलैया नदी नाला प्रकृतिका चाहिँ सुन्दर उपहारहरू रमणीय दृश्यहरू अवलोकन गरौँ, छायाङ्कन गरौँ भन्ने हिसाबले चाहिँ अब सबैका लागि हो नि त एयरपोर्ट बन्या त।
पर्यटकहरू। हो।
तर राजालाई नै चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ होइन हरकत गर्नु भनेको चाहिँ यो एउटा चाहिँ दिवालिया मानसिकताको उपज हो पो भनिरहेको छु त मैले। कहाँ राज परिवारका सदस्यले मात्रै चाहिँ प्रयोग गर्नको लागि बनाइएको भनेको छ र मैले।
तर बाहिर भाष्य त त्यस्तै निर्माण भएको छ नि त।
त्यो त कसले गर्छ त्यो उसलाई भन्नु न। मेरो चाहिँ त्यो तरिकाले चाहिँ मेरो अभिव्यक्ति हुँदैन।
अब त्यसो भए राजा चाहिँ सबैले अब भनौँ न पुरानो दल नयाँ दल सबैले राजा आयो भने हामीले स्वीकार्छौँ भन्ने कता कता मनोभाव पनि छ। राजा चाहिँ यो माओवादीलाई, नेपाली कङ्ग्रेसलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, एमालेलाई अथवा भनौँ न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, सेनालाई, प्रहरीलाई, आम जनतालाई राजा किन चाहिएको होला?
अनि यो त अब यो सबैले महसुस गर्ने कुरा हो। जस्तो
प्लिज कृपया खुलस्त खुलाइदिनुहोस् न खनालज्यू।
अनि यस्तो छ, मुलुकमा राजा राज संस्था कायम रहन्जेलसम्म नेपाली काङ्ग्रेसका कुनै पनि पार्टी सभापतिले अथवा पार्टी सभापति र उनको चाहिँ तपाईँको चाहिँ अर्धाङ्गिनीले त्यो किसिमको अपमानजनक हिसाबले चाहिँ पिटाइ खानु परेको चाहिँ थिएन है। जुन चाहिँ देउबा त्यो छ र त्यस्तो काहीँ
अहिलेसम्म नेपाली इतिहासमा त्यो थिएन, छैन।
त्यो त कङ्ग्रेसहरूले नै भन्नु पऱ्यो नि त, मूल्याङ्कन गर्नु पऱ्यो नि त। राज संस्था रहन्जेलसम्म हाम्रो चाहिँ पार्टीका सभापति होइन, पार्टीका सभापति र उनको अर्धाङ्गिनीले यो किसिमको चाहिँ बेइज्जती भोग्नु परेको थिएन। र एमालेकै जस्तो कुरा त्यो भए हुनाले कङ्ग्रेसलाई राजा चाहिन्छ भन्ने कुरा हो कि मेरो। र तपाईँले एमालेको पनि प्रश्न गर्नु भएन मलाई।
हो
एमालेकै चाहिँ तपाईँको ब्यानरमा माधव कुमार नेपाल पनि प्रधानमन्त्री भएको हुन् पहिले, झलनाथ पनि हुन् नि, मनमोहन अधिकारी पनि हुन्,
हो हो हो।
केपी शर्मा ओली पनि हुन् नि। अनि त्यसो भनेदेखि राजा मुलुकमा राज संस्था कायम रहँदा एमालेका कुनै पनि चाहिँ तपाईँको चाहिँ नि पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु परेको थियो बालुवाटारबाट?
थिएन, थिएन।
थिएन नि। अनि एउटा बहुचर्चित काण्ड तपाईँले कतिको सुन्नु भएको छ, होलेरीमा शाही सेनाले चाहिँ नि माओवादी आतङ्ककारीहरूलाई चाहिँ घेरो भन्ने कुरो आयो। अनि गिरिजाले चाहिँ नि गोली ठोक्नुपर्छ भन्दाखेरि राजाले मानेनन् भन्ने कुरा आयो। अनि माओवादी विघटित भए पनि माओवादीलाई पनि त राजा चाहिँदो रहेछ नि त। राजा हुँदाखेरि पनि त चाहिँ तपाईँको सुरक्षाको प्रत्याभूति हुँदो रहेछ।
अस्ति प्रचण्डले आफै भन्नुभएको छ केही समय अगाडि, राजा हुँदा कमसेकम हाम्रो शान थियो, मान थियो भन्नुभएको छ अस्ति भर्खर।
तर दुर्भाग्य के छ भन्दाखेरि आजकै आज 1 गते होइन, यही दिनदेखि चाहिँ तपाईँको चाहिँ जनयुद्धका नाममा यिनीहरूले के के गरे, कसो कसो गरे, अब त्यो सारा जनतालाई थाहा भइसकेको अवस्था छ। ठ्याक्कै चाहिँ नि यी कुराहरूलाई अब मनन गर्छन् गर्दैनन्, मान्छेको चाहिँ भाँडा भए मनन गर्छन्, कङ्ग्रेस हुँ भन्ने, एमाले हुँ भन्ने, माओवादी हुँ भन्ने होइन। त्यो भए हुनाले ओहो हाम्रो त चाहिँ नि सुरक्षाको प्रत्याभूति त त्यो संस्था हुँदाखेरि पो हुने रहेछ भने यी सामान्य चाहिँ नि तपाईँको चेत यिनीहरूको पलाउँदैन भने के का लागि राजनीति गर्ने? र तपाईँले भन्दै हुन्थ्यो राप्रपालाई, बरु हुनसक्छ राप्रपालाई सायद चाहिँ राज संस्था नआइदिएदेखि हुन्थ्यो भन्ने भित्री कसै कसैलाई होला है। किन भन्दाखेरि राज संस्था पुनर्स्थापना भयो भने जनतालाई के भन्दै भोट माग्ने, राजा हट चाहिन्छ भनेर भोट मागिरहेका छन् टोलीहरूले, अनि राजा फाल्छौँ भनेर त अर्कोपल्ट त भोट माग्ने कुरो भएन होला होइन र? जहाँसम्म चाहिँ घन्टा पार्टीको तपाईँले कुरा गर्नुभयो, यिनीहरूको त गन्ती न मन्ती, यिनीहरूको चाहिँ तपाईँको चाहिँ कस्तो भने यो कुनै पार्टी नै होइन। यो अहिले मैले यसो भन्दाखेरि चाहिँ यी घन्टी ग्याङ त्यो साइबर सेनाले आक्रमण गर्छन् मलाई थाहा छ, यो कुनै पार्टी नै होइन कि।
होइन, देशभर माहौल त्यही तपाईँले भनेको तपाईँको शब्दमा घन्टा पार्टीको नै छ, तपाईँले फेरि उसैलाई कटाक्ष गरिराख्नु भएको छ।
सुन्नु न, त्यहाँ देख्नु भएन चुनाव परिणाम छिमेकमा।
बङ्गलादेशको
यी सबै सामाजिक सञ्जालमा हो कि यो चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा यति चाहिँ नि हौवा चाहिँ नि पिटिया छन् टोलीहरूले, त्यो थामी नसक्नु नै छ, थामी नै नसक्नु के,
बङ्गलादेशकै परिणाम जस्तो जुन परिणाम बङ्गलादेशमा छ त्यस्तै परिणाम नेपालमा पनि हुन्छ र भने।
त्योभन्दा लज्जाजनक हुन्छ। हेर्दै जानु न, मैले चाहिँ भनेको थिएँ मेयरमा चाहिँ नि राजीनामा दिएर हिँडेको छ ट्यापे, घरको न घाटको हुन्छस् बाबु, त्यो हतार नगर भनिदिएकै हो, लाग्दैन लाग्दैन पो गर्नुहुन्छ कि
है, कता कति के छ भने निर्वाचन रोकिन्छ भन्ने पनि छ। दुर्गा प्रसाईले पनि भनिराख्नु भएको छ निर्वाचन हुन दिँदैनौँ भन्नुभएको छ।
होइन? एकछिन एकछिन होइन, अब सरकार सिङ्गो सरकार लागेको छ, सेना सडकमा आइसकेको छ होइन, गराउँछु भनेर लाग्यो भने त गराउँछ होला नि त।
निर्वाचन के हुन्छ तपाईँको नजरमा? हो।
मैले त चाहिँ कसरी चुनाव हुँदैन, चुनाव हुन दिन्न भनेर म त त्यो किसिमको अभिव्यक्ति दिन सक्दिनँ। राज्य लागेको छ चुनाव गराउन। र एउटा कुरो तपाईँ विचार गर्नुहोस्, राजाकै चाहिँ फिर्ती सवारीलाई नै मध्यनजर गर्दै निषेधाज्ञा लगाउँछ भने यो सरकारले भोलि चुनाव कुन हिसाबले गर्ने? सिङ्गो चाहिँ मुलुकभरि चाहिँ कर्फ्यू लगाएर चाहिँ तपाईँको चाहिँ मतदातालाई चाहिँ घरमै चाहिँ ढोका होइन तपाईँको थुनेर चाहिँ तपाईँको चाहिँ चुनाव गराउने त होइन। त्यस्तो चुनावको त के अर्थ रहन्छ? मतदाता त मतदान केन्द्रसम्म चाहिँ तपाईँको निर्भीक भएर चाहिँ जान पाउने, आफ्नो चाहिँ तपाईँको स्वतन्त्र अभिव्यक्ति मतपत्रमा जाहेर गर्न पाउने कि नपाउने त त्यो वातावरण तयार गर्न सक्छ सक्दैन सरकारले? हो, त्यसैमा तय हुन्छ चाहिँ तपाईँको निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरो त्यो सरकारले गर्ने कुरा हो। र आम जनताको तर्फबाट मैले त के भन्ने, मैले त भान्ने कुरो गर्न मिल्दैन होइन।
हो।
तपाईँको चाहिँ नि अराजक शैलीमा चाहिँ तपाईँको चाहिँ नाना भाँती चाहिँ तपाईँको चाहिँ शब्दजालको प्रयोग गरेर जनतालाई आतङ्कित पार्ने कुरा पनि गर्नु भएन। किनभने जनता त चाहिँ शान्तिपूर्वक बाँच्न चाहन्छन् यो देशमा, तर चाहिँ तपाईँको अशान्तिकै पराकाष्ठा यिनीहरू निस्किदिन्छन्, अब गर्नुहुन्छ कि? त्यसो भए हुनाले तपाईँले चाहिँ भन्दै हुन्थ्यो सेनालाई चाहिँ राजा किन चाहियो भन्दै हुन्थ्यो, चाहिन्छ नि।
हो।
त्यहाँ सोध्नु न, त्यहाँ सैन्य मुख्यालयमा कोही चाहिँ आफन्त नातागोता साथीभाइ छन् भने सोध्नु न, त्यो सिँगाने केटाकेटीले थर्काउँथे अरे, ए तेरो सेनापति खै यहाँ छिटो बोला, यहाँ 10 मिनट पर्खाइ भने अरे जेन्जीका टोलीहरूलाई, के हो 10 मिनट हामीसँग फुर्सद छैन, बोला छिटो तेरो सेना, यस्तो त अनुपजङ भन्ने जर्नल कहाँ छ यहाँ बोला भन्थे अरे। कहाँ जाली फुट्ने गरी हान्नु पर्ने, एउटा सेनाको चाहिँ मुख्यालयमा गएका छन्, सेनाको चाहिँ तपाईँको सेनापतिलाई चाहिँ होइन बेइज्जत गरेका छन् भनेपछि त्यो बेइज्जतीबाट चाहिँ तपाईँको जोगिन पनि सेनालाई राजा चाहिएन। अनि तपाईँको कस्तो हुन्छ भने मैले चाहिँ एउटा उदाहरण दिएँ, सेना जस्तो कतिपय विश्लेषकहरूको भनाइलाई मैले चाहिँ पैँचो लिएर भन्नुपर्दाखेरि सेना अहिले सेना जस्तो भएन कि, किन भएन भने यो एउटा अराजक जत्थामा चाहिँ तपाईँको चाहिँ रूपान्तरण भएको जस्तो चाहिँ तपाईँको देखिन्छ। किन देखिन्छ भन्दाखेरि भगवान् श्रीकृष्णसँग पनि त अक्षौहिणी सेना त थिए नि त। महाभारतको लडाइँमा त त्यो त कौरव पक्ष गए, अब आफ्नो चाहिँ परमाधिपति यता पाण्डवपट्टि छ, अनि त बाँकी भएका सेना त तपाईँको अराजक चाहिँ झुन्डमा रूपान्तरण भयो नि त। खोइ त के उन्नति प्रगति भयो त? त्यत्रो अक्षौहिणी सेनाले कौरवको तर्फबाट चाहिँ लडाइँ लड्यो, खोइ उपलब्धि के भयो त? भनेपछि परमाधिपति यता चाहिँ तपाईँको चाहिँ नि होइन गैर कानुनी ढङ्गले चाहिँ वनवास चाहिँ पठाएको चाहिँ इतिहास साक्षी छ हाम्रा अगाडि। अनि बिचरा सेनाले अनि के गर्यो त? यो त चाहिँ तपाईँको रानो बिनाको मौरी भएको छ नि सेना, त्यो भए हुनाले उसलाई चाहिन्छ चाहिँ तपाईँको चाहिँ।
अहिलेको जेन्जी विद्रोहमा सेनाले कुनै भूमिका खेल्न सकेन त्यसो भए राज्यको सुरक्षाको लागि?
त्यो त देखिनँ मैले, यो त मैले भनिदिनुपर्छ। र तपाईँलाई एउटा कुरो भन्दैछु, चुनाव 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 भन्दै हुन्छ नि, चुनावको चाहिँ परिणाम जेसुकै आओस् होइन, यो कुरो अहिले चाहिँ तपाईँको चाहिँ नि यो घन्टी ग्याङले त पत्याउँदै पत्याउँदैनन्। किन पत्याउँदैनन् भन्दाखेरि घन्टी ग्याङलाई समर्थन गर्ने आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनी यो सत्य है स्वीकार्न चाहनुहुन्न। किन चाहनुहुन्न भन्दाखेरि पुराना भनिएका हरामीहरूको यो यतिको चाहिँ 36-37 वर्षको चाहिँ तपाईँ अवधिमा जे जे चाहिँ तपाईँको चाहिँ नि अपराध गरे नि त्यो क्षमायोग्य अपराध चाहिँ छैन। तर त्यसैको पेरिफेरीमा आउँदाखेरि यो जेन्जीको आवरणमा जुन चाहिँ 23 र 24 को चाहिँ वितण्डा मचाइयो नि, समय आउँछ मैले चाहिँ नि जो जो हाम्रा नानी बाबुहरू चाहिँ नि होइन प्राण पखेरु चाहिँ उडेर गएको छ, फेरि पनि मैले चाहिँ हार्दिक श्रद्धाञ्जली। अब त्यो परिवारमा परेको चोट त कुनै चाहिँ संसारका कुनै पनि वैज्ञानिकले त्यो चाहिँ होइन त्यो चोटलाई चाहिँ तपाईँको चाहिँ नि होइन निको हुने मलम बनाएका पनि छैनन्, औषधि पनि बनाएका छैनन्, त्यो अतुलनीय अपूरणीय क्षति हो है। यो कसले गरेको यो त मैले भनिदिनुपर्छ नि त। यो यसमा चाहिँ नि तपाईँहरूलाई अचम्म लाग्ला, समय आउँछ त्यो चाहिँ सम्पूर्ण यथेष्ट प्रमाणहरू जस्तो दुर्गा प्रसाईजीले पनि पटक पटक भिडियो निकालिराख्नु भएको छ, अझै अब पाँचौँ पनि म निकाल्छु भनिराख्नु भएको छ होइन हो।
अस्ति चौथो भिडियो आयो।
अब त्यसका अतिरिक्त यो भएको के के हो, कसो कसो हो, जस्तो कार्की आयोगको चाहिँ प्रतिवेदन अहिले गुपचुप राखिएको छ, त्यो चाहिँ प्रतिवेदन हामी कुनै आयोग चाहिँ बनाउँदैनौँ, धैर्य गर्नुहोस् है केही समय, यो मैले चाहिँ त्यत्तिकै बोलिरहेको छैन। आयोग गठन गरिँदैन। नेपाल प्रहरीसँग यी सबैका हरकत, सबैका करतुत, सबैका अपराध सबै सुरक्षित छन्। यी सबै चाहिँ तपाईँको चाहिँ के छ भने 98% चाहिँ सबै चाहिँ यो घन्टी पार्टीको चाहिँ तपाईँको चाहिँ के छ भने संलग्नतामा चाहिँ यो गरिएको अपराध हो। ती नानी बाबुहरू चाहिँ मर्ने, सिङ्गो चाहिँ देश जलाउने, त्यो अपराधमा चाहिँ संलग्न अपराधी भनेको घन्टे ग्याङ हो। यी हामी यो कसैप्रति चाहिँ आग्रह पूर्वाग्रह भएर चाहिँ मैले यो कुरो भनिरहेको छुइनँ। यी यथेष्ट प्रमाणहरू प्रत्येक जनजनलाई देखाएर प्रचलित चाहिँ कानुन अनुसार अपराधीलाई चाहिँ दण्ड दिने हो। यो कुरो चाहिँ ढुक्क भए हुन्छ।
तपाईँले 98% रासोपाका समर्थकहरू त्यहाँ सामेल छन्, संलग्न छन् भन्नुभयो,
नेता कार्यकर्ता कहाँ चाहिँ समर्थक मात्रै भनेको छु र मैले, हो नि, सबै घन्टी चुनाव चिन्ह लिएर चाहिँ मैदानमा निस्केका छन्।
नेता कार्यकर्ता।
यो कुरो आम चाहिँ तपाईँको चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हो अहिले आवेग छ, हो सबै चाहिँ के यो जुन छ नि एउटा पीडा, यतिका वर्षसम्म गुम्सेको पीडा, त्यो अलिकति चाहिँ तपाईँको ल यिनीहरूलाई चाहिँ भोट हालौँ भनेर चाहिँ पुराना प्रतिको चाहिँ वितृष्णा छ, मलाई पनि छ। तर एउटा कुरो हामीले जोसमा होस नगुमाउँ, हामीले विकल्प पनि खोजेको, विकल्प त्यो होइन कि विकल्प त्यो होइन है। मैले बारम्बार भन्ने गरेको छु, स्यालोको विकल्प बाँसो चाहिँ हुँदैन, बाँसै हुन् यिनीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्वाँसो भन्नुभएको तपाईँले।
पार्टी नै होइन भने कि यो ठगहरूको एउटा क्लब हो, देशद्रोहीहरूको एउटा ग्याङ हो। तपाईँलाई अचम्म लाग्ला, सुन्नुहोस्, छोडिदिनु न मलाई, यो को कहाँ गए,
बालेन शाहले झापामा गएर सुकुम्बासी समस्या निम्त्याउँछु, विभिन्न क्षेत्र अनुसारको विभिन्न म्यानिफेस्टो मैले तयार पार्दैछु भनेर भनिरहँदा
ट्यापेले चाहिँ तयार पारेको चाहिँ महानगरमा के के गर्छु भने अरे ट्यापेले एउटा कार्यान्वयन गरेको देखाओस् न, ठुला कुरा गर्ने हाम्रो अगाडि। र तपाईँलाई तपाईँले नाम लिइहाल्नुभयो होइन, मैले त नाम ल्याएको छैन नि। समय यस्तो पनि आउँदैछ है, जसले जे जे अपराध गरेका छन् नि त्यो अपराध जनताका अगाडि चाहिँ सप्रमाण चाहिँ हामीले देखाइदिने हो कि जनताकै चाहिँ तपाईँको अदालतले चाहिँ यी हरामीहरूलाई तपाईँको चाहिँ दण्डित गर्छ, होइन भने म त कानुनले चाहिँ के निर्धारण गरेको छ हो त्यो त चाहिँ अधिकतम सजाय त भोग्न तयार भएर बस्नु पर्यो नि अबका दिनमा। र चाहिँ सौरभजीले लुसिफर भन्नुहुन्छ, कतिपयले गजडी भन्छन्, कतिपयले ट्यापे भनिदिन्छन् होइन। र मैले चाहिँ नि तपाईँको चाहिँ नि सम्मानजनक शब्दलाई बालेनजी नै भनेर मैले भने, यिनको नसा नसामा देशद्रोह छ, यिनको आफ्नो पालादेखि बाउका पालादेखि छ। मेरो देशको चाहिँ नि अनमोल रत्न भन्छन् नि, कोहिनुर हिरा चन्द्रनी घन्टो यसका बाउले बेचेर खाछ, त्यसमा प्रचण्डको पनि संलग्नता छ।
होइन, तपाईँले आज गम्भीर रहस्य कुरा गर्नुभयो। तपाईँले ढुक्कका साथ भन्न सक्नुहुन्छ बालेनका बाउले
होइन, मैले ढोकाको साथ नेपाली पनि भनेको छु, बुझ्नु भएन। अनि चाहिँ बाँकी दस्तावेज प्रमाणहरू चाहिँ तपाईँको चाहिँ कालान्तरमा भेटिन्छ भनेर सिंहदरबार आगो लागि गरे होइन, नत्र त्यो सिंहदरबार चाहिँ जलाउनु पर्ने कारण के थियो? को को संलग्नता छन् हेर्दै जानु न। यो अहिले जो जो चाहिँ तपाईँको चाहिँ पर्दा अगाडि देखिएका छन् नि, ए त्यहाँ जा, त्यहाँ जा, त्यहाँ जा, यसो गर उसो गर, यहाँ त्यहाँ भन्ने, यी त तपाईँको चाहिँ नि बाहिर बोक्रे बोक्रे मात्रै हुन्। 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ जुन कुकर्म भयो नि यो देशमा, त्यसका चाहिँ तपाईँको जिम्मेवार व्यक्तिहरू पर्दाभित्र पनि छन्। धेरैको मुखुन्डो चाहिँ उघारिन बाँकी छ, नआत्तिनुहोस्।
अब पछि जाँचबुझ आयोगले प्रमाण निकाल्यो भने उनीहरू
होइन होइन, कार्की आयोगले चाहिँ के गर्यो कसो गर्यो त्यो चाहिँ भित्रै चाहिँ तपाईँको चाहिँ अब बन्द गरेर राखियो, त्यो निकाल्दैन यिनीहरूले होइन। राज्यको
निर्वाचन पछाडि निकाल्छौँ अथवा 23 गते 24 गते आउँछ भनेर।
लगन पछिको पोते के गर्यो? ल तपाईँले भने जस्तै मैले मान्ने, 21 गते केही कारणवश चुनाव चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रोकियो, ठिक छ, रोक अथवा सर हो, फागुन 21 काठमा तपाईँको चैत 15 मा भयो अरे, अनि 21 24 गते निकाल्छु भने त निकाल्छन्, ल निकालेर देखाउँ त, सार्वजनिक गरौँ त प्रतिवेदन।
हो।
प्रधानमन्त्री, गृहमन्त्री अनि यहाँ भएका चाहिँ अधिकांश मन्त्रीमण्डलमा सामेल भएका सबै संलग्न छन्, तपाईँको चाहिँ बालेन संलग्न छ, त्यो प्रतिवेदनले त्यही चाहिँ भनेको छ, रवि चाहिँ ती संलग्न छ, सबै घन्टे पार्टीका चाहिँ तपाईँको चाहिँ त्यहाँ संलग्न छ त कसरी सार्वजनिक गर्ने प्रतिवेदन? त्यही भएर टारेको। अनि तपाईँले भने जस्तै ल चुनाव सर हो, अनि 24 गते चाहिँ ल सुशीला नै बसिन्छ नि त्यो चाहिँ कुर्सीमा, सार्वजनिक गरिनु भने के हुन्छ? ओलीले त भाग्ने सौभाग्य पाए, यो बुढेसकालमा नि त्यो मोटो ज्यान जनताले चाहिँ त्यहाँ तपाईँको चाहिँ बालुवाटारभित्रै छिरेर तपाईँको चाहिँ समातेर चाहिँ सडकमा पछाड्यो भने के हुन्छ हालत? हाँसी मजाक चाहिँ रेला जोक सम्झ्या राज्य चलाउने कुरो। त्यसो भए हुनाले उनी आफै संलग्न छिन् त्यो 23 र 24 को घटनामा। त्यसैले चाहिँ नि आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक गर्न उनले चाहेर पनि सक्दिनन्,
सक्नुहुन्न त्यसो भए सुशीला कार्कीले।
त्यो सक्ने ठाउँै छैन, आफै दोषी भएपछि कहाँबाट निकाल्नु?
तपाईँ भन्न सक्नुहुन्छ सुशीला कार्की समेत अहिलेको प्रधानमन्त्री समेत यसमा
होइन, कस्तो भन्न सक्नुहुन्छ? होइन, मैले भनिसकेँ,
कसरी भन्न सक्नुहुन्छ ल भन्नुहोस्।
नेपालीबाटै भनिसकेँ, तपाईँले नेपाली बुझ्नुहुन्न,
त्यसो भए त्यो प्रतिवेदन अब निकाल्दैन यो सरकारले।
कहाँबाट निकाल्नु,
त्यसो भए चुनावको परिणाम के हुन्छ डिलीराम सर?
कहाँबाट निकाल्नु भनेको
कसले ल्याउँछ धेरै मत
होइन। अब तपाईँ आफै भन्नुहुन्छ चुनाव हुँदैन भनेर,
चुनाव भयो भने?
भयो भनेदेखि त तपाईँको चाहिँ यस्तो हो, जस्तो छिमेकको असर त पर्छ नि होइन, श्रीलङ्काको असर बङ्गलादेशमा आयो नि त होइन, बङ्गलादेशको असर त नेपालमा पनि आयो होइन।
आयो।
सबै कुराले चाहिँ तपाईँको चाहिँ नि त्यो प्रभाव पर्छ, स्वाभाविक हो। त्यहाँ बङ्गलादेशको जे जस्तो रिजल्ट आयो नि, रिजल्ट आउने त्यही हो यहाँ पनि।
त्यसो भए चुनाव भयो भने कुन चाहिँ दलले राम्रो नतिजा ल्याउन सक्ला? एमाले काङ्ग्रेस के हुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी के हुन्छ?
होइन, सुन्नु न, यो तपाईँको चाहिँ नि बहुमत त कसैको पुग्दैन पुग्दैन। जस्तो कङ्ग्रेस र एमालेकै चाहिँ तपाईँको फर्स्ट सेकेन्डको चाहिँ तपाईँको चाहिँ कम्पिटिसन हुन्छ र थर्डमा चाहिँ मैले चाहिँ नि डोमिनेट गरेर बोल्न मिल्दैन होइन।
बहुमत आउँदैन।
रासपा र राप्रपाको चाहिँ कम्पिटिसन चाहिँ हुन्छ,
फर्स्ट सेकेन्डमा एमाले काङ्ग्रेस।
कङ्ग्रेस एमाले नै हुन्छन्, एमाले कङ्ग्रेस वा काङ्ग्रेस एमाले जे भने पनि हुने त्यही हो। तपाईँका चाहिँ नि बिकाउ मिडियालाई चाहिँ तपाईँको लिएर गएर हामी अहिले झापाको क्षेत्र नम्बर 5 मा छौँ, 5 को चाहिँ यो फलानु ठाउँको फलानु वडामा छौँ, यो टोलमा छौँ भनेर चाहिँ मान्छे भेला पारेर चाहिँ बोल्न लाएर चाहिँ भनेका भरमा हाल्छन् ती मतदाताले भोट। त्यो त ल भन्नु न, काठमाडौँमा यिनीहरूले चाहिँ जुन हिसाबले चाहिँ विजय हासिल गरेको थियो नि अस्ति, खाता खोलेर देखाउनु त यसपालि ठुला कुरा गरेर हुन्छ, जनताले पत्याइदिन्छन्।
होइन, तपाईँले एमाले काङ्ग्रेस
अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि जुन चाहिँ यो मैले आरोप लगाएको होइन त, अदालतले बाबु तँलाई निर्दोष चाहिँ म भन्दिनँ, तँलाई चाहिँ निर्दोष चाहिँ देखिँदैन, तर पनि भोलि चाहिँ फैसला के आउँछ होइन, सबै प्रमाणहरू केलाउँदाखेरि धरौटी 6 करोड रुपियाँ धरौटी त राखेको छ नि त, यो त मैले कुनै आरोप लगाएको होइन नि। अनि 6 करोड रुपियाँ धरौटी चाहिँ राखेको छ भनेर मैले चाहिँ गाउँठाउँ यसो टोलतिर कुरो गर्दाखेरि पनि एउटा कुरो चाहिँ भएको छ है, यो कुरो त मैले पनि भनिदिनु पर्छ,
के भएको छ ल भन्नुहोस्।
हाम्रो रवि दाईको मात्रै हो, काङ्ग्रेस एमाले माओवादीले पनि त खाएका छन् नि, त्यस्तो सहकारी ठगेका छन् भन्ने कुरो हो। त्यसो भन्ने चाहिँ नि होइन, जनतालाई मैले प्रश्न भन्नुपर्छ है। अनि त्यसले के फरक हो त नयाँ र पुरानोमा? हाम्रा रवि दाईले मात्रै खाएको छ, पुरानाले पनि खाएका छन्। त्यही पुरानाले खाए नयाँले खानु हुँदैन भन्ने कुरा हो मेरो।
पुरानाले खायो नयाँले खान हुँदैन।
नयाँ त हामी त क्लियर छौँ भनेका छन् नि। कुनै पनि चाहिँ राठपा भन्ने पार्टीको कुनै पनि केन्द्रीय सदस्य क्लियर कोही छ होइन, विभिन्न चाहिँ जस्तो आर्थिक रूपमा भयो, सामाजिक रूपमा भयो होइन, अनि चालचलनका हिसाबले यति भनेपछि बुझ्नुहुन्छ होला होइन, यो कुनै पनि चाहिँ एङ्गलबाट ठिक भएको कोही मान्छे चाहिँ भएदेखि यसो चाहिँ दर्शन गर्न पाइन्थ्यो कि हजुर? त्यस्तो त्यस्तो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समूहहरूलाई चाहिँ तपाईँको एकै ठाउँमा ल्याएर राखिदिएको छ। यो त कस्तो भयो भन्दाखेरि नि सुन्नुहोस्, अब
कृपया।
सुबी भन्ने चरोलाई एउटाले चाहिँ नि भत्ल्याङ भत्लुङ पारेर बिचरा चाहिँ त्यो पखेटाहरू सबै चाहिँ तपाईँ निकाल्दैछन् कि बिचरा सुबी चरो जाडोमा सिउ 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 गरेर बसिरहेको छ। बसिसके पछाडि चाहिँ नि अरू अरू चराले पनि यसो हेरेर दया लाग्यो नि त, चराले मान्छेले मान्छेलाई चाहिँ त्यस्तो बिजोग देख्दाखेरि दया गरिन्छ भने चराहरूले पनि त चरालाई दया गर्नु स्वाभाविक भयो।
लाग्यो, स्वाभाविक।
अनि के भयो त भन्दाखेरि हजुर मलाई त यस्तो यस्तो गरेँ त्यहाँदेखि मान्छेको जात न हो होइन, अब यस्तो गर्दै मलाई मारे भए बरु मारे मारै हुन्थ्यो होइन, त्यसो पनि गरेनन्। अब म उड्न पनि सक्दिनँ, मेरो त उड्ने जात हो, अब भुइँमा यसरी पछाडिएको छु, कहाँ बस्ने के गर्ने भनिसके पछाडि चराहरूले चाहिँ के गरेछन्, यसो गरौँ अब साथी हो, जे पनि हाम्रै चाहिँ साथीभाइ हो होइन, सबैले आफ्नो शरीर एक एकवटा प्वाख निकालेर यसलाई दिउँ भनिसके पछाडि तपाईँको चाहिँ नि सबै चराहरूले एक एकवटा प्वाख चाहिँ त्यो सुबी चरालाई लगाइदिएछन् कि। अनि भए मध्येमा त सबैभन्दा राम्रो झिल्के त ऊ पो देखिएछ। अब पखेटा लागेपछि त के भन्छ अरे, ए तिमीहरू चाहिँ धन्धुकारीहरूको म सङ्गत गर्छु, म त यस्तो भएँ भनेर भुर्र उडेछ। उडिसके पछाडि चाहिँ तपाईँको कस्तो त्यो सुबी चरो भन्ने चाहिँ दिउँसो छ नि, सितिबिति लाटोको सेरो चमेरो अनि त्यो सुबी चरो तपाईँको चाहिँ दिउँसो चाहिँ देखिँदैन कि। किन देखिँदैन भन्दाखेरि उसलाई लाज भयो नि त घमण्ड गरेको। यो अहिले राठपा भन्ने पार्टी जुन घन्टा हल्लाउँदै हिँड्दैछ नि, यिनीहरू पनि चाहिँ समाजमा चाहिँ तपाईँको चाहिँ अनुहार देखाउन चाहिँ नसक्ने निकम्मा साबित चाहिँ तपाईँको चाहिँ समयले चाहिँ पुष्टि गर्छ, हेर्दै जानु होला।
खनालजी, तपाईँले भन्नुभएको छ एमाले काङ्ग्रेस अथवा काङ्ग्रेस एमाले फर्स्ट सेकेन्ड हुन्छन् अहिलेको चुनावी। यदि चुनाव भयो भने चुनावी मत परिणाममा यी दुईटा नै फर्स्ट सेकेन्ड हुन्छ।
तपाईँ भयो भने नभन्नु न, चुनाव हुन्छ, सरकार लागेको छ, मतपत्र चाहिँ निर्वाचन आयोगले चाहिँ सबै तयारी गरेको छ, सबै। अब कसले रोक्ने चुनाव? ल भन्नुहोस् त, चुनाव रोकिन्छ कसरी? कि बिचमा त्यस्तै चाहिँ तपाईँको जेनजीको जस्तो चाहिँ कसैले चाहिँ षड्यन्त्रपूर्वक तरिकाले नेपाललाई फेरि एकपल्ट चाहिँ धक्का दिनु पर्यो?
नेपालको राजनीतिमा परिवर्तन त रातारात हुन्छ नि डिलराम सर।
नेपालको राजनीति त देखिहाल्यौँ नि हामीले,
जेनजी आन्दोलन पनि 2 दिन अगाडिसम्म केही थाहा थिएन,
त थाहा थियो हामीलाई, हामीले भनिदिएको थियौँ।
तर दुई तिहाईको सरकार ढल्छ भन्ने त थिएन नि त।
अहिले यहाँ त चार तिहाईकै पनि ढल्छ नि। यो पनि कुनै सरकार हो भने, यो पनि कुनै व्यवस्था हो। यस्तो व्यवस्थाको सरकार पनि कहीँ सरकार हुन्छ? आत्तेका छन्। कथम कदाचित चुनावमा पराजित भयो भने हामीले विगतमा गरेका चाहिँ अपराधहरूको चाहिँ के छ भन्दाखेरि सजाय त भुक्तानी गर्नै पर्छ। अपराध किन गरे त? नगरे भए हुन्थ्यो नि। केही न कामका दुई कौडीका चाहिँ तपाईँको चाहिँ औकात नभएका सडक छापहरू तपाईँको रातारात अर्बपति र खर्बपति भएर चाहिँ तपाईँको चाहिँ हुन्डी र सुन्डी के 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 गर्दै चाहिँ विदेश पैसा लागेर यहाँ सुरक्षित भएर बसेका छन्। भोक लगाएर तानिन्छ, हेर्दै जानु न।
एमाले काङ्ग्रेसलाई फर्स्ट सेकेन्ड हुन्छ भनेर तपाईँले, अथवा काङ्ग्रेस एमालेलाई फर्स्ट सेकेन्ड हुन्छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? 35 वर्षदेखि एमाले काङ्ग्रेसले अहिलेसम्म राज गर्दै आइरहेको छ, सत्ता चलाउँदै आइरहेको छ, राज्य सञ्चालन गर्दै आइरहेको छ। जनता त्यहीबाट वितृष्णा भएर अहिले चाहिँ नयाँ विकल्प खोजिरहेका छन्।
आजित छन्, मै आजित छु।
तपाईँ आफै पनि आजित हुनुहुन्छ, तपाईँले भन्नुभएको छ।
होइन, विकल्प त मैले अघि भने नि त, होइन, त्यो त यस्तो छ, त्यो त मैले अघि नै भने नि त तपाईँलाई, विकल्प जनताले चाहेकै हो, तर स्यालको विकल्प बुवासो चाहिँ हुँदैन पो भने त मैले, त्यो चाहिँ हुँदैन कि।
कसरी आउँछ जनताले, कसरी पत्याउँछन् एमाले काङ्ग्रेसलाई?
र बुवासोको विकल्प हुनार पनि हुँदैन। हामीले यसरी बुझ्नुपर्छ नि त। विकल्प भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ छ,
त्यहाँ भन्नाले कहाँ?
मैले कता इसारा गरिरहेको छु, विकल्प त्यही हो, विकल्प अन्तिम विकल्पै त्यही हो।
निर्मल निवास।
अर्को उपाय देखाउनुहोस्। तपाईँले भने जस्तै पुरानाले यसो गरे, नयाँले गर्ने के हो भन्दाखेरि संविधान यही, व्यवस्था यही, सबै चाहिँ तपाईँको संयन्त्र यही।
उहाँहरूले भन्नुभएको छ संविधान संशोधन गर्छौँ, भ्रष्टाचार निरूपण गर्छौँ भन्नुभएको छ।
त्यो गलत कुरा हो। यदि त्यसो हुन्थ्यो भने त्यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ प्रतिनिधि सभा विघटन गराइयो नि त, त्यो एउटा चाहिँ त्यो डमीलाई चाहिँ भोट माग्दै हिँड्ने एउटा त्यो चाहिँ गोर्खातिर हल बरालिँदै हिँडिरहेको छ नि एउटा त्यो गुरुङ केटो होइन, ओ डमीलाई पो भोट मागेछु भन्दा यस्ता चाहिँ मान्छेहरूले संविधान के हो संविधान भने उसैले भने होइन, हामीले संविधान चाहिँ बचायौँ, चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गऱ्यौँ भने उसले बनाएको संविधान हो र उसले बचाउँछ, उसले जन्माएको हो, अपनत्व लिने हो उसले, को हो ऊ को हो भन्ने कुराहरू पनि छर्लङ्गै निस्किन्छन् समय आएपछि।
सुदन गुरुङ।
अहिले डुक्रेर त कता कता हिँडिराखे भइहाल्यो होइन, दायरामा त यिनीहरू, डोकामा त यिनीहरू पनि छोपिन्छन्। मजाक सम्झे यिनीहरूले, सोझा नेपाली जनता छन् भनेर त इमोसनल ब्ल्याकमेलको चाहिँ शिकार बनाउने नेपाली जनतालाई। यसो भनिरहँदा यहाँ त विचित्रता के छ भन्दाखेरि नि, आज बिहान एकजना एउटा लेभलकै चाहिँ नि मान्छे तपाईँहरूकै चाहिँ क्षेत्रमा कार्यरत, त्यहाँ यसो चाहिँ नि बिहान यसो मर्निङ वाक सकिएपछि यसो चिया कफी खाने चाहिँ जक्सन छ कि, औ खनाल भाइ भन्छन्, अब दाइ नै हो हर दाइ होइन, तँलाई फलाना फलाना फलानाले कति चाहिँ दाम दिएको छ र यी उम्मेदवार ठिक हुन् भनेर भनिरहेको छ भने छाँगाबाट खसे बिचरा। जम्मा जम्मी मैले चिनेको भने त्यो अभिषेक जोशी भाइलाई हो, त्यहाँ हलो चिन्ह लिएर गएको छ नि तनहुँमा होइन।
तनहुँ क्षेत्र नम्बर 1 बाट।
अब मैले शङ्कर भण्डारीजीको कुरो गरिदिएको थिएँ किनभने उनको चाहिँ अभिव्यक्ति राम्रो आयो, मलाई मन पर्यो, मेरो चिन्जान पनि छैन। अब यो हिसाबले चाहिँ भन्दाखेरि जस्तो पर्वतमै पनि चाहिँ तपाईँको चाहिँ दिएकै मान्छेले भन्छ त मैले के गर्नु, पर्वत जिल्ला मैले घुम्दाखेरि हामी पार्टी सार्टी हेर्दैनौँ, चाहिँ पदम गिरीलाई हेर्छौँ भन्छन्, अब मैले के गर्नु? अब त्यो कुरो चाहिँ जस्ताको जस्तै मलाई फेरि घुमाएर कुरो गर्न आउँदैन कि, प्रश्न चाहिँ भनेर भन्थ्यो कति पैसा लिस भन्छ न, त्यो पदम गिरीलाई नचिन्नु नजान्नु, शङ्कर भण्डारीजीलाई नचिन्नु नजान्नु, त्यो अभिषेक भाइसँग चाहिँ चिन्जान राम्रो छ है। यो समय आएछ ल, कसको पक्षमा बोल्दा कति पैसा अरे भाइ के बोलेको थियो भने चाहिँ यहाँ त सत्य कुरो पनि बोल्नका लागि धेरै हजारौँपल्ट सोच्ने बेला आएछ यो देशमा। मानसिकता मानिसको हेर्नुहोस् त, अनि केही लाग्छ? अनि बेकुफ होला नि मेरो पक्षमा बोल्दै अनि तँलाई खर्च दिन्छु भने त्यस्तो पनि हुन्छ, थाहा थियो तपाईँलाई?
अनि यो किसिमको चाहिँ खेती गरेर हिँड्दा रहेछन् टोलीहरू। त्यसो भए हुनाले मुलुक चाहिँ तपाईँको चाहिँ एकदम अराजकतामा दिनानुदिन फस्दै गएको छ र यसलाई चाहिँ तपाईँको चाहिँ युरिया मल हाल्ने काम छ नि भनेको अझ चाहिँ फैलाउने फुलाउने काम चाहिँ नयाँले गर्छन्। यो तपाईँलाई मैले भनिरहँदाखेरि पत्याउँदैन थिएँ, एकैचोटि अमेरिकी सेना भरेर आउने होइन, एकजना तिन तारे जर्नल आइरहेको छन् है।
हो हो
यो उनले चाहिँ नि पहिले एकजना त्यो एमसिसीको समयमा एकजना के महिला आएको थिइन् नि, त्यहाँ सदनमै चाहिँ बोलेका थिइन् नि, हाम्रो पनि बाध्यतालाई बुझिदिनुहोस्, तपाईँहरूले चाहिँ एमसिसी पास गरिदिनुहोस् भनेको थिइन् तिनले, होइन?
हो।
कि क्रिस्टियाना हो कि फतिमा भन्ने को आएको थिइन्, उनले चाहिँ नि त्यो भनेका थिइन् त्यहाँ सदनमा। अब अहिले आएर चाहिँ नि तपाईँको चाहिँ चरम दबाब दिएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि चुनाव चाहिँ गराउने, हाम्रो लागि हुने चुनाव होइन नि त, हाम्रा लागि चाहिँ हुँदैन यो चुनाव।
नेपाली जनताका लागि हुँदैन।
अहिलेसम्म कहिले भएको थियो? अहिलेसम्मको कुन चाहिँ चुनाव चाहिँ नेपाल र नेपालीका लागि भएको छ? ल कसैले प्रमाणित गरेर देखाउनु न, यति सालको चुनाव चाहिँ देश र जनताका पक्षमा थियो भनेर कसैले भन्न सक्छ 46 पछाडि? ल भन्नुहोस्, चुनाव त योभन्दा अगाडि पनि पटक पटक भए, भएका हुन् नि।
भगाउनु।
अनि के भयो त उपलब्धि? जतिपल्ट चुनाव हुन्छ देश त्यति रसातलमा चाहिँ फसिरहेको छ। अनि अब यिनीहरूले चाहिँ के के भन्न साथ उता मासतिरबाट चाहिँ अर्को प्रतिनिधिमण्डल आउँदैछ फेरि तुरुन्तै। रणभूमि बन्दैछ नेपाल, रणभूमि बन्दैछ। स्वयं प्रधानमन्त्री सुशीला कार्की त्यही चाहन्छन्, यहाँ रणमैदान बनोस् भनेर। फाइदा के त उनलाई, त्यो पनि हेर्नु पऱ्यो नि। त्यसो गर्दाखेरि चुनाव सारियोस् र म केही समय चाहिँ जोगिन पाऊँ, किनभने आयोगको प्रतिवेदन त उनको नाम छ। खास चुरो कुरो चाहिँ यही होला।
म तपाईँलाई एउटा प्रसङ्गतर्फ लैजान चाहन्छु। महावीर पुनलाई एमालेकी नेत्री रामकुमारी झाँक्रीले बेवकुफ भन्ने शब्द प्रयोग गर्नुभयो, मागी खान हिँडेको भनेर आरोप लगाउनु भएको छ।
एकछिन मलाई यो यस्ता यो चाहिँ बकमफुसे कुराका पछि लाग्नु छैन। त्यो हेड मिस्त्रीलाई नि त्यो पुनको कुरो जुन गर्नुभयो नि, त्यो वीरगन्जको चाहिँ कृषि औजार कारखानाको सामान कुन कबाडलाई चाहिँ 7 लाखमा बेचेर खाइसै डाम्ना भनेर प्रश्न गर्नुहोस् न। त्यस्ता चाहिँ तपाईँको गतिसाडा मान्छे
उनले किताब बेचेर कृषि औजार कारखानालाई सञ्चालन गरेको छु भनेर सञ्चालन गरिरहेछन् उनले अहिले, त्यो होइन
तपाईँहरू जतिको मान्छेले बोल्न मिल्दैन, सञ्चारकर्मी भएर यसरी नबोल्नुहोस् है।
होइन, उनले आफैले भनिरहेका छन्।
उनले त के के भन्छन् भन्छन्, यहाँ त कसले के के भनौँ भन्यो नि त्यो बेकुफलाई। हुन त उमेरमा मभन्दा सिनियर हुन्, उनलाई चाहिँ त्यहाँ के चुनाव लड्नका लागि चाहिँ त्यो रगत टेकेर गयो अरे त्यहाँ शासन सत्तामा मन्त्री खान त गयो नि।
होइन, तपाईँले पनि बेवकुफ भन्नुहुन्छ भने।
तपाईँहरूलाई अब यो भित्री कुरो भन्नु जनता मान्दैन, तपाईँ जतिको मान्छेलाई पनि थाहा रहेन यी कुराहरू। संसारमा अहिलेसम्म चाहिँ तपाईँको अमेरिकाले उसका मान्छेदेखि बाहेक अरू कसैलाई चाहिँ एउटा सिओ दिएको छ त्यतिकै? म्याग्सेसे पुरस्कारबाट सम्मानित किन भएको छन्? सन्दुक रोहित यी चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि के अरे यी पुनः भन्ने चाहिँ शिक्षा मन्त्री भोइटलेका भोइटोपालेका किन दिन्छ?
महावीर पुन,
र अर्को कुरो सुन्नुहोस्, एउटा चाहिँ तपाईँको राम्रै पुरस्कार सुशीलाले पनि पाउँदैछिन्, अमेरिकाले दिँदैछ
सुशीला कार्कीलाई।
सुशीला कार्कीलाई। प्रधानमन्त्री त बनाइदियो, प्रधानमन्त्रीले मात्रै होइन अझ चर्चामा ल्याउनका लागि एउटा चाहिँ तपाईँको राम्रै किसिमको राम्रै लेभलको पुरस्कारबाट सम्मान चाहिँ गर्दैछ। त्यो कुरो चाहिँ ल आज मैले भन्ने तपाईँलाई। यिनी चाहिँ नि तपाईँको
नयाँ कुरा, नयाँ रहस्य खोल्नुभयो नि तपाईँले। तपाईँले भनेको भएन भने नि फेरि।
होइन जस्तो के को नहुनु, कुन कुरो भएको छैन र?
अब काङ्ग्रेसको अवस्था के हुन्छ? काङ्ग्रेस सभापति गगन थापाले भनेका छन् अब 5 वर्षभित्र देश बनाउँछ नेपाली काङ्ग्रेसले भनेर ठक्कुवा गर्नुभएको छ उहाँले। होइन, तपाईँ जसको कुरा गरे पनि तपाईँले चित्त बुझ्दैन, किन हो यस्तो?
सम्प्रभुता चाहिँ नभएका चाहिँ तपाईँको ठुटे नेताहरूले चाहिँ तपाईँको चाहिँ
सुधारिरहेको काङ्ग्रेस
कहाँ सुध्रियो अरे? पुरानाको सम्मान गर्दै नयाँ नेतृत्व चाहिँ नेतृत्वमा जाने हो नि त दल भने। पुरानालाई भकुरेर नयाँले पार्टी क्याप्चर गर्दा पनि सुधारिएको भन्न मिल्छ?
जनताले चाहे बमोजिमको नेपाली काङ्ग्रेस बनाएछौँ भनेर ठोकुवा गर्नुभएको छ। विश्वप्रकाश शर्मा, गगन थापा, केही भन्न चाहनुहुन्न?
तर एउटा कुरो के छ भने गगनले चुनाव चाहिँ तपाईँको भारी मतले चाहिँ जित्छन् है त्यहाँ।
अमरेश कुमारलाई जित्छन्।
अमरेश कुमार त तपाईँको तेस्रो भइदियो भने के गर्नु? खालि यही छ कि समस्या। झापा पाँचको कुरो गरेर केपी कि बालेन भन्छन्, त्यो उम्मेदवार अरू छैनन्। कस्तो भाष्य निर्माण गर्न खोज्नुहुन्छ कि तपाईँहरू? अरू उम्मेदवार चाहिँ छैनन्।
भोलि पाँचौँ भयो अमरेश भने के गर्नुहुन्छ तपाईँ? सेकेन्ड होइन, उपविजेता फर्स्ट हुने चाहिँ तपाईँको चाहिँ विजेता हुन्छ, उपविजेता अरू अरू हुँदै पाँचौँ भयो अमरेश भने चाहिँ के गर्नु? अनि अरू उम्मेदवारको माथि अन्याय भएन? त्यसो भए चुनाव हो, सम्भावना चाहिँ गगनको चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको अवस्था भारी मतान्तरले उनले चुनाव चाहिँ सर्लाही 4मा चाहिँ जित्छन्, त्यो कुरो चाहिँ हो।
जित्छन्, ढुक्कका साथ जित्छन्।
त्यो त मैले भनिदिनुपर्छ, भएको कुरो त भनिदिनुपर्छ।
त्यसो भए प्रचण्डले के गर्छन्?
यो मैले यो कुरो भनिरहँदा फेरि के भन्ला थाहा छ, भोलिपल्ट मेरो यो कुरो सुनेर उहाँ चाहिँ तपाईँको चाहिँ गगन थापाले कति पैसा दियो भन्न थालिहाल्छन्। मदन गाईसँग मेरो न सुत्नु न सपना देख्नु न केही चाहिँ तपाईँको चाहिँ न सम्बन्ध न साइनो केही पनि सरोकारै छैन, सरोकारै छैन भने यो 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 चाहिँ तपाईँको चाहिँ किसिमको चाहिँ तपाईँको दरिद्र चिन्तन चाहिँ राखेपछि केही लाग्छ?
न बातिरको न आमातिरको। प्रचण्डले के गर्छन् त्यसो भए? रुकुम पूर्वबाट उम्मेदवारी दिनुभएको छ,
चुनाव जित्छन् उनले त,
जित्छन्।
उनले त चुनाव यसरी उसरी जसरी पनि जित्छन्। चुनाव कसरी चाहिँ सर्टिफिकेट ल्याउनुपर्छ भन्ने कुरो प्रचण्डले राम्ररी बुझेका छन्। दोस्रो संविधान सभाको चाहिँ तपाईँको चुनाव ऊ त्यहाँ काठमाडौँ 10बाट तपाईँको चाहिँ नि पराजित भइहाले। पहिलोमा त भारी मतले जिते हुन् नि,
हो।
दोस्रोमा सिराबाट चाहिँ तपाईँको काठमाडौँ र सिराबाट गएको थियो नि त, सिरामा त चुनाव हारेकै हुन् नि। लीला श्रेष्ठले चुनाव जिते हुन् कि, सर्टिफिकेट लिएर आए केही लाग्छ? अनि त्यहाँ रुकुमको त तपाईँको पूर्व होस् कि पश्चिम होस् कि उत्तर होस् कि जहाँबाट पनि जितेर आउँछ। प्रचण्डले चाहिँ तपाईँको चाहिँ फालेको चाहिँ तपाईँको चाहिँ यो जुन राजनीतिक एजेन्डा छ नि वर्तमान संविधानले अङ्गीकार गरेको छ। भलै चाहिँ प्रचण्डलाई ककलले फ्याँके ती आफ्नो ठाउँमा छन्, तर उनले त फ्याँके हो नि त। अरू सबै दल चाहिँ तपाईँको चाहिँ प्रचण्डको टाङमुनि चाहिँ आउन त बाध्य भयो नि। अनि प्रचण्डले हार्न मिल्छ चुनाव? मिल्दै मिल्दैन नि। ठिङ्रिङ्ग एक्सिट भए पनि आउनुपर्छ। कहाँ उनलाई बाइपास गरेर चाहिँ यहाँको सदन चल्न दिन्छन् प्रचण्डले? दिँदै दिँदैन। ए मैले चाहिँ ल्याएको एजेन्डामा तिमीहरू राज गर्ने भन्छन्, अर्को चाहिँ दन्दनी पारिहाल्छन् नि। त्यसैका लागि भए पनि छोडिदियो भन्छन्, वास्ता गर्दैन, आउँछन् उनी।
त्यसो भए खनालजी, तपाईँले देश चाहिँ अब विदेशी शक्तिले हात लिँदैछ, अब अमेरिकाले,
लिँदैछ होइन, हाम्रो ग्रिपमा त छँदै छैन नि राष्ट्रको चाहिँ सम्प्रभुता कहाँ छ भने कि
त्यसो भए राष्ट्र जोगाउने कसले हो, कुन पार्टीले हो, कसरी जोगिन्छ राष्ट्र भनिदिनुहोस् न त आज जनतालाई।
पार्टी चाहिँ आलु पार्टी भेन्डा पार्टीका कुरा नगरौँ होइन, मुख्य कुरो चाहिँ मुलुकको सम्प्रभुता के, यो चाहिँ यसले उसले नभन्नु सम्प्रभुता चाहियो कि हामीलाई।
सम्प्रभुता चाहियो।
सम्प्रभुता चाहिँ वनवासमा चाहिँ पठाएका छन् हरामीहरूले, हो त्यो सम्प्रभुता हामीले चाहिँ स्थापित गराउनु पऱ्यो कि पहिले, अनि बल्ल कुरो मिल्छ। र मैले चाहिँ दलहरूलाई भनिदिएँ भने आज ल यो परिस्थिति पनि त्यो किसिमको निर्माण हुँदैछ, त्यो जनताले नै चाहिँ त्यो आधार तयार गर्दैछन्। राजा चाहिँ 20 वर्ष चुपचाप लागेर तिमीहरूको तमासा हेरेका छन् है। मुलुकको चाहिँ तपाईँको मुलुक ट्र्याकभन्दा बाहिर गइसकेको अवस्था छ, हरामीहरू हो। 3 देखि 5 वर्ष चुप्प लागेर बस्छ, हेर मात्रै त्यहाँ राम्रोसँग शालीन ढङ्गले हेर, त्यहाँ ट्र्याकबाट चाहिँ उछिटेको चाहिँ तपाईँको चाहिँ रेलको अवस्था भएको छ हाम्रो मुलुक। त्यो 3 देखि 5 वर्षभित्र सर चाहिँ के छ भन्दाखेरि राजाले चाहिँ ट्र्याकमा ल्याइदिन्छन् मुलुक होइन, र त्यस पछाडि चाहिँ चुनाव गराइदिने हो। राजाले चाहिँ मैले फेरि पनि भने शासन गर्ने होइनन्, राजाले राज्य गर्ने हुन् र जनताकै प्रतिनिधिले शासन गर्ने हो,
शासन जनताकै प्रतिनिधिले गर्छ।
जनताकै प्रतिनिधिले गर्ने हो। तर धैर्य गर, राजाले 20 वर्ष धैर्य गर्दा हुन्छ भने तिमीहरू चाहिँ भुइँ फुट्टाहरूले 3 देखि 5 वर्ष धैर्यता देखाउन सक्दैनौ। अनि कसले उचालेका भरमा त सडकमा तमासा देखाउन आएछौ भने अब चाहिँ जनता जनस्तरबाटै कटुवासले तिमीहरूका नलीखुट्टा भाँचिने गरिहाल्छन्। फेरि अनि अन्ठा सन्ठा जिन्दाबाद र मुर्दाबाद भन्दा तिमीहरूको जिब्रो सिब्रो थुतेर जनताले नि भुस्या कुकुरलाई खुवाइदिएला नि हेक्का राख्नु।
त्यो दिन आउँछ।
अति भयो तिमीहरूको, नआएर त सुख छैन नि त। त्यति जनताले गर्न सकेन भने त हाम्रो अवस्था त्यो बनाइदिने रहेछ नि यिनीहरूले। त्यो त पटक पटक चेतेका छौँ नि हामीले, अझै अब कति चेत्नु
अब त्यसो भए अन्तिम विकल्प भनेको राजा नै।
है। त्यही हो, त्यो दायाँ बायाँ त्यसमा त रसदिन गएको त कुरै भएन।
कतिपय राज संस्था समर्थक अथवा राजावादी साथीहरूले के भन्नुहुन्छ भने नगर्ने, किन नगर्ने?
राजावादीको मसँग कुरा नगर्नुहोस् है, म कृपया है, मैले बारम्बार होइन नगर्नु न, होइन नि, मलाई सुन्नु, मलाई यो राजावादी यो मलाई इलार्जी आउँछ।
तपाईँ त राजनीतिक विश्लेषक हो नि खनाल सर।
यो देशमा दुईवटा चाहिँ एउटा चिज मैले बारम्बार मिडियामा भनेको छु, यो हिन्दूवादी हौँ भन्ने र चाहिँ यो राजावादी हौँ भन्ने यी मान्छेका भाँडै होइनन् है। त्यसमा उनीहरूले मलाई कृपया, मैले दशमला जोडेँ, मलाई यो बारेमा मलाई प्रवेश नगराउनुहोस्,
कुरै नगर्ने,
कुरै नगर्ने भयो।
पुगिसक्यो।
माधव नेपालले के गर्नुहुन्छ? उहाँ त चुनावी प्रचार प्रसारलाई एकदम तीव्र रूपमा अगाडि लैराख्नु भएको छ। पहिलाको निर्वाचनमा बिना ढेउवा के भन्नुभएको थियो,
अब अहिले ढेउवा के भन्लान्, के भन्ने,
जित्ने सम्भावना कतिको छ?
जित्ने सम्भावनै भरै त गठबन्धन गरे होला। यस्तो हुन्छ कि चुनाव कसले जित्ने कसले नजित्ने भन्ने कुरो त नि अहिले यहाँ मैले यहाँ बसेर भनिदिने होइन कि त्यो जसले चाहिँ तपाईँको निर्वाचन तपाईँको चाहिँ गराउने प्रयत्न गरिरहेको छ नि, हो उसैले कसलाई कहाँ कहाँबाट जिताउने कसलाई हराउने सबै तय भइसकेको हुन्छ कि पहिले नै। मैले अघिल्लो चुनावमा चाहिँ भन्दाखेरि अब तपाईँहरू पत्याउनुहुन्न थियो, पहिले नै तय हुन्छ, अनि गो अहेड भने पछाडि त सबै रेडी हुन्छ कि। नत्र त्यत्रो चाहिँ 10 वर्ष उत्पात विपात महापात मचाएको चाहिँ माओवादी यहाँ चाहिँ राजधानी जस्तो ठाउँमा 64मा चुनाव कसरी जिते ल भन्नुहोस् त? झापा जस्तो ठाउँमा 7मा 5 जितेका छन्, अनि केही लाग्छ? कसलाई ल्याउने कसलाई फाल्ने सबै पहिले नै तय हुन्छ,
नियोजित भइसकेको छ।
होइन पहिले नै तयार हुन्छ। ल ए काङ्ग्रेस यहाँ आइज, तँलाई फलानु फलानु फलानु, ल तँलाई फलानु फलानु फलानु, तँलाई फलानु फलानु फलानु, ल तँलाई यति सिट तँलाई यति सिट तँलाई यति, ल है हुन्छ ओके, हजुर अरू 2 सिट थपिदिन्छु ल, अर्कोपल्ट विचार गरौँला।
होइन, त्यस्तो पनि हुन्छ र भने चुनाव भनेको त निष्पक्ष लोकतान्त्रिक पद्धतिबाट हुनुपर्ने होइन र।
त्यस्तो भन्नेलाई गरिदिनु न। लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ चुनाव हुने भए तपाईँको चाहिँ नि सुनसरीबाट चाहिँ विजय कुमार गच्छेदार आउँथ्यो प्रतिनिधि सभा, भगवती चौधरीलाई सोध्नुहोस् न। मैले त तपाईँको चाहिँ लीला श्रेष्ठको नामै लिएर भने त सिराहाको चुनाव।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि तपाईँको चाहिँ मतदाताभन्दा बढी मत लिएर आउँछन् गोर्खाबाट झ्याना कुल्टुङ नाकुल्टुङ पार्दै, त्यस्तो पनि हुन्छ, त्यो पनि चुनाव हो कुनै।
राजेन्द्र लिङ्गदेनलाई
अनि जुन संविधानले सुशीला कार्कीलाई चिन्दैन उनको नेतृत्वमा भएको चुनाव पनि वैधानिक चुनाव हुन्छ ल भन्नुहोस् त?
वैधानिक चुनाव हुँदैन?
क्या सरकारै वैधानिक छैन त, संविधानले सुशीला कार्कीलाई चिन्दैन, चिन्दै चिन्दैन,
कसरी हुँदैन वैधानिक? राजेन्द्र लिङ्गदेन के हुन्छन् अहिले?
चुनाव जित्छन् उनले।
जित्छन्। स्वागत नेपाल
होइन, अब यसो गरौँ न, यो व्यक्ति विशेषमा नजाउँ, राप्रपाको चाहिँ सदनमा उपस्थिति राम्रै हुन्छ।
राम्रै हुन्छ समग्रमा। त्यसो भए कुनै पनि दलको बहुमत आउँदैन,
कहाँबाट आउँछ? बहुमत नआउनकै लागि त चुनावी चाहिँ तपाईँको चाहिँ प्रावधान यो खालको राखिदिए हो त। ओए झल्ट्याङ झुल्टुङ झल्ट्याङ झुल्टुङ पारिराखौँ भनेर।
जहिले पनि पेन्डुलम बनाउने।
तर एउटा कुरो तपाईँले चुनाव चाहिँ रोकिने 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 जुन भनिराख्नु भएको हुन्छ र हुन्छ र हुन्छ र भन्नुभएको छ नि, एउटा कुरो चाहिँ सत्य हो है, जस्तो जति पनि तिकडम गरे तापनि राजसभाको सदनमा चाहिँ राम्रो उपस्थिति हुन सकेन भने चुनाव त भाँडियो, त्यो चाहिँ क्लियर होला।
राजसभाको फेरि भयो।
सदनमा उल्लेख्य उपस्थिति हुने सम्भावना न्यून देख्यो भने नि खुफिया एजेन्सीले चुनाव चाहिँ हुँदैन होला। त्यसो हुँदाखेरि पनि सुशीला अप्ठ्यारोमा पर्छिन्। 24 गते ल ल्याऊ प्रतिवेदन ल्याऊ त भन्न पाइयो त जनताले, के दिन्छन् अरे ल भन्नुहोस् त। चुनाव भयो भने पनि 24 गते त आइहाल्छ, सदनमा त अरू आउँछन्, सरकार त अरूको नेतृत्वमा गठन हुने देखियो, प्रतिवेदन ल्याऊ भन्दा के दिन्छन् अरे? त्यही भएर चाहिने भन्दा बढी बकबक नगर्नु भने
अन्तमा आम जनतालाई के भन्न चाहनुहुन्छ? त्यसो केही पनि भन्नुहुन्न।
केही भन्दिनँ म। यो देश नेपाल हो, हामी नेपाली बनौँ। जुन दिन हामी नेपाली बन्छौँ नि त्यो दिनदेखि नै नेपालको चाहिँ धमिलिएको राजनीति सङ्लो भएर बग्छ। पहिले नेपाली बनौँ, त्यति भए पुग्छ,
नेपाली बन्यो भने पुग्छ।
पुग्यो।
हस्, डिलीराम सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
नमस्कार, धन्यवाद।